बिना काम सवारी कुदाए दुई पाङ्ग्रेलाई 2000 र अन्यलाई 5000 रुपैयाँ जरिवाना हुने सरकारले ल्यायो निषेधाज्ञा सम्बन्धी कडा नियम। गायन रियालिटी सो the voice of नेपालको सिजन 3 को सुटिङ स्थगित, कहिलेबाट हुने भन्नेमा अन्यल। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 177 जनाको ज्यान गयो। 8607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। राष्ट्रपतिले दिएको 21 घण्टे समय सीमा सकियो। राष्ट्रपतिले कस्तो कदम चाल्ने भन्नेमा सबैको चासो। चर्चित सञ्चारकर्मी रवि लामिछानेले गरिबको सेवा गरेको भन्दै रवि लामिछाने फाउन्डेसनमा उठ्यो 31 लाख भन्दा बढी रकम रविले सामाजिक काममा खर्च गर्ने। दर्शकवृन्द, अनलाइन टिभी नेपालको कोरोना विशेष भिडियो रिपोर्टमा स्वागत छ। हामी प्रत्येक दिन कोरोना विशेष भिडियो रिपोर्ट लिएर उपस्थित हुने गर्छौँ। आजको पहिलो भिडियो रिपोर्ट, निषेधाज्ञाको समयमा अनुमति बिना सवारी साधन चलाए चर्को जरिवाना तिर्नुपर्ने नियम जारी भएको छ। अनुमति बिना तथा सुरक्षाकर्मीलाई जानकारी नदिई वा बिरामी ओसार पसार गर्ने अवस्था बाहेक सवारी साधन चलाए जरिवाना तिराउने सरकारले अध्यादेश ल्याएको जानकारी प्राप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 को सङ्कट व्यवस्थापन अध्यादेश 2078 को दफा 21 को उपदफा 2 गमा भनिएको छ, अनुमति बिना वा बिरामी ओसार पसार गर्ने अवस्था बाहेक दुई पाङ्ग्रे सवारी साधन चलाए 2000 र अन्य सवारी साधन चलाए 5000 जरिवाना हुनेछ। काठमाडौँ उपत्यका हटस्पट मानिएको कोरोना सङ्क्रमणका लागि 3 जिल्लामा यति बेला निषेधाज्ञा छ। काठमाडौँमा कोरोना सङ्क्रमण बढिरहेका बेला सरकारले यति कडा नियम ल्याएकोमा धेरैले स्वागत गरेका छन् भने कतिपयले गरिब मार्ने नियत पनि भनेका छन्। सुरक्षाकर्मीले ती सवारी साधनलाई निश्चित समय नियन्त्रणमा लिन सक्ने पनि भनिएको छ। मास्क नलगाई सार्वजनिक स्थलमा आवतजावत गर्नेलाई पनि पटक्कै पछि 100 रुपियाँ जरिवाना तिराउन सक्ने व्यवस्था गरिएको जानकारीमा उल्लेख छ। मानिसको आवतजावतमा रोक लगाइएको अवस्थामा उल्लङ्घन गर्नेलाई भने 200 रुपियाँसम्म जरिवाना तिराउने व्यवस्था गरिएको छ। हालै सर्वोच्च अदालतले निषेधाज्ञाको उल्लङ्घन गर्नेलाई जरिवाना वा होल्ड नगराउन आदेश दिएको थियो। अदालतले त्यस सम्बन्धी कानुन नभएको भन्दै कारबाही गर्न रोक लगाएको थियो। यद्यपि सरकारले जनताले कडा रूपमा नियमको उल्लङ्घन गरिरहेको अवस्थामा कडा नियम ल्याएको जनाएको छ। पछिल्लो समय कोरोना सङ्क्रमण बढिरहेको काठमाडौँ, भक्तपुर र ललितपुर सहित देशभर कोरोना सङ्क्रमित बढिरहेका छन्। यस अवस्थामा सरकारले नियमलाई कडाइका साथ लागू गर्ने जनाएको छ। मानिसहरू अझै पनि कतिपय स्थानमा मास्कको प्रयोग नगर्ने गरेको र त्यसलाई कडाइ रूपमा नियम लागू गर्ने सरकारले जनाएको छ। कोरोना भाइरसको सङ्क्रमण बढेको भन्दै गायन रियालिटी सो the voice of Nepal season 3 को छायांकन स्थगित भएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै शुक्रबार र शनिबारको नकआउट चरणका एपिसोड प्रसारण नहुने पनि जानकारी गराएको छ। The voice of नेपालको टिमले भनेको छ, कसैको पनि जीवन र स्वास्थ्य सबैभन्दा ठूलो कुरा हो भन्ने कुरालाई प्राथमिकता दिँदै हामी जो जो जहाँ छौँ त्यहीँ सेल्फ आइसोलेसनमा बस्ने निर्णय गरेका छौँ, विज्ञप्तिमा भनिएको छ। यो साता कुनै पनि छायांकन र कार्यक्रम नगर्ने निर्णय समेत भएको छ। परिस्थिति अनुकूल भए अर्को सातादेखि नियमित कार्यक्रम हुने आयोजकले जनाएको छ। पछिल्लो समय the voice अफको चर्चा पनि निकै चुलिएको छ। अब अर्को प्रसङ्ग, चर्चित सञ्चारकर्मी रवि लामिछाने यति बेला जनताको उपचार गर्न भन्दै जनमैत्रीसँगको सहकार्यमा जनताको सेवामा लागिरहेका छन्। यसैबीच अभियन्ताहरूले रवि लामिछानेलाई 31,51,000 रुपैयाँ सहयोग रकम हस्तान्तरण गरेका छन्। अभियन्ता जला सङ्ग्रौलाको नेतृत्वमा जनमैत्री कोभिड अस्पतालमा उपचारार्थ विपन्न सहयोग, कोभिड संक्रमण बिरामीहरूको उपचारका लागि सहयोग र सेवा पुर्याउने उद्देश्यले पहिलो चरणको अभियानमा अभियन्ता ज्वाला सङ्ग्रौला, सुनिता गुरुङ बेल्जियम, यम श्रेष्ठ तथा शर्मिला वाइबा मार्फत सङ्कलन भएको 31,51,000 रुपैयाँ हस्तान्तरण भएको ज्वाला सङ्ग्रौलाले बताउनु भएको छ। रवि लामिछाने फाउन्डेसनको खातामा उक्त रकम जम्मा गरिएको पनि जानकारीमा प्राप्त भएको छ। पछिल्लो समय अभियन्ताहरूले रवि लामिछानेलाई खुलेरै सपोर्ट गरिरहेका छन्। उनीहरूले दैनिक ज्यालादारी गरेर कमाएर पेट पाल्ने र परिवार चलाउने केही खर्च कटाएर रवि लामिछानेको टिमलाई पैसा हस्तान्तरण गरेको पनि बताएका छन्। रवि लामिछाने फाउन्डेसन मार्फत गरिब र दुखीको सेवा गर्ने पनि रविले बताउँदै आएका छन्। कोरोना भाइरसको संक्रमण तीव्र बढेसँगै स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने व्यवस्थासहित सरकारले अध्यादेश ल्यायो। कोरोना भाइरसको संक्रमण तीव्र भएको अवस्थामा स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने व्यवस्थासहित सरकारले अध्यादेश ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 मा सङ्क्रमणको कारण जनस्वास्थ्यमा गम्भीर प्रभाव परे वा पर्न सक्ने देखिए स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने प्रावधान राखिएको छ। कोरोना सङ्क्रमणको तीव्र बढेसँगै उक्त कदम चालिएको जानकारी प्राप्त भएको छ। अध्यादेशको दफा 3 मा देशभर वा कुनै पनि स्थानमा लागू हुने गरी स्वास्थ्य आपतकाल घोषणा गर्न सकिने व्यवस्था रहेको छ। के के हुन्छन् यो स्वास्थ्य आपतकाल लागे? आपतकाल लगाएको अवस्थामा सरकारले आवश्यकता अनुसार स्वास्थ्य संस्थाहरू नियन्त्रणमा लिएर सञ्चालन गर्ने र गराउन सक्ने भनिएको छ। साथै जुनसुकै स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक वा स्वास्थ्यकर्मीलाई कोभिड-19 को निदान र उपचारका लागि लगाउन सक्ने पनि भनिएको छ। सरकार, प्रदेश र स्थानीय तह वा प्रचलित कानुन बमोजिम स्थापना भएको शिक्षण संस्था, प्रतिष्ठान, बोर्ड, संस्थान, सरकारी स्वामित्वको कम्पनी वा सार्वजनिक संस्था र निकायमा कार्यरत जनशक्ति, सवारी साधन, भवन संरचना, अन्य भौतिक साधनलाई कोरोनाको भाइरसको रोकथाम र नियन्त्रणमा उपचारमा प्रयोग गर्न सकिने सरकारले जनाएको छ। आपतकालमा मानिसको आवतजावत, हवाई स्थल र यातायात साधन पूर्ण रूपमा बन्द गर्न सक्ने प्रावधान अध्यादेशमा राखिएको छ। साथै मानिस र सवारी साधनको आवागमन हुने भिड र भिडभाडजन्य क्रियाकलापलाई पूर्ण रूपमा निषेध गर्न सक्ने जानकारीमा उल्लेख छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमणको दोस्रो लहर निकै भयावह बन्दै गएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 177 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो अवधिमा 8607 जना संक्रमित थपिँदा 7990 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 7890 जना रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 22,353 PCR परीक्षणमा 8,407 जना र 873 एन्टिजेन परीक्षणमा 200 जना गरी 8,607 जनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट संक्रमण पुष्टि भएको पनि मन्त्रालयले जनाएको छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,97,052 पुगेको पनि मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा सबैभन्दा धेरै 1752, रूपन्देहीमा 672, मोरङमा 639, कैलालीमा 411, ललितपुरमा 400 र काभ्रेमा 308 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो समय कोरोना संक्रमण बढिरहँदा जनताले आफ्नो स्वास्थ्यमा आफै ख्याल गर्नुपर्ने सरकारले बताउँदै आएको छ। नागरिक आफै सचेत नभए अझै कोरोना संक्रमणको चेन ब्रेक गर्न नसकिने मन्त्रालयले जनाएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकासहित देशभर कोरोना संक्रमितको संख्या बढिरहेको छ। तर अस्पतालहरूले भने कोरोना संक्रमणमा केही कमी आएको हो कि भन्ने महसुस गरेको बताउँदै आएका छन्। पछिल्लो समय अस्पतालमा बेड पाउन र अक्सिजन आपूर्ति अलि सहज भइरहेको अस्पतालहरूले बताउँदै आएका छन्। तर नागरिक अझै पनि कतिपय स्थानमा अक्सिजन अभावकै कारण मृत्युवरण गरिरहेका छन्। यसका लागि कलाकार, विभिन्न सङ्घ संस्था लगायत अन्य सम्पूर्ण टिम जुटिरहेका छन्। सरकारले पनि नागरिक स्तरबाट सहयोग पाए कोरोना संक्रमणलाई परास्त पार्न सकिने बताउँदै आएको छ। अब अर्को प्रसङ्ग, जनता कोरोना संक्रमणको महामारीमा लडिरहँदा नेता भने सत्ताको खेलमा लागिरहेका छन्। यतिबेला प्रधानमन्त्री कसलाई बनाउने भन्ने होडबाजी नै चलिरहेको छ। नेकपा एमाले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने 26 जना सांसदलाई दलको साधारण सदस्य पनि नरहने गरी कारबाही गर्ने सूचना राष्ट्रपति कार्यालयलाई पठाएको छ। उनीहरूले संसदीय अनुशासन उल्लङ्घन गरेकाले कारबाही गर्ने राष्ट्रपतिलाई जानकारी पठाएको प्रधानमन्त्री केपी शर्मा ओलीको निकट स्रोतले जानकारी दिएको छ। उनीहरूले दलीय अनुशासन उल्लङ्घन गरेको साधारण सदस्य पनि नरहने गरी कारवाही गर्ने एक नेताले बताएका छन्। शुक्रबार संविधानको धारा 76 को 5 अनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षर राष्ट्रपति कार्यालयमा बुझाएका छन्, जसमा नेकपा एमालेका माधव कुमार नेपाल पक्षका 26 सांसदले पनि हस्ताक्षर गरेको बुझिएको छ। जनता कोरोना संक्रमणका महामारीमा लडिरहँदा नेता भने कसलाई प्रधानमन्त्री बनाउने भनेर लडिरहेका छन्। प्रधानमन्त्रीमा अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली दोहोरिने दाबीका साथ अगाडि बढेका छन् भने शेरबहादुर देउवाले पनि प्रधानमन्त्रीको दाबी गरेका छन्।